काम सकाउँछु, म गरिरहेको हुन्छु। म नबोले पनि फेरि हेरेरै बसिरहेको, कुरेरै बस्छ के, कुरेरै बस्छ। नबोली बस्यो भने नि एकछिन आओस् न, एकचोटि आओस्, त्यसपछि त्यसलाई हेरौँ, त्यसपछि अनि दुई चार शब्द भने लेखौँ। तेरो दिनभरि काम गरेर आएर पैसा कमाएर घरमा आनन्दले आएर खाएर चिल बसिरहेछ, तिमीहरू भड्किएको आत्मा जस्तो उता ऋण, उता चियाको पसलको बाँकी, उता गाउँमा आमाले पहिला मलाई विदेश जाँदा खोजिदिएको ब्याजको त्यो ऋणको त्यो 100 कडा 5 उता बढिरहेछ, यता कोठा भाडा तिर्ने बेला भइसक्यो।
Thank you Moktan, thank you. भरे भेटौँला ल म फेरि। खाना खान आएको।
अनि उनीहरूको दिमाग त्यसरी रुई रुई घुमेछ। अनि त्यसपछि अनि उता गयो, उतारो चुरोट माग्यो, तानेछ, अनि त्यसपछि यता आयो, हेऱ्यो, अनि गाली गर्यो। के गर्नु, जलेर हुन्छ? काम गर न, राम्रो सत्य काम गर त। मनमा के धेरै मान्छे के हुन्छ भन्दा जिन्दगीमा मान्छे किन अलिकता लेभल किन बढ्दैन मान्छे भन्दाखेरि नि, मान्छे कस्तो हुन्छ भन्दा अरूलाई चाहिँ जहिले पनि अरू चाहिँ भत्किजाओस्, बिग्रिजाओस्। जस्तै के एउटा सही मान्छेलाई, एउटा चट्ट देख्दैन चट्ट ह्यान्डसम मान्छेलाई ऊ राम्रो छ भन्नुपर्छ के। तर हाम्रो चलन के छ भन्दा यति ईर्ष्यालु जेलसी हुन्छ, अर्काको छोराछोरी अर्कालाई त सबैलाई अन्धो र अपाङ्ग देख्छ। एउटा हात धुने हात कि यत्रो त मसल बोकेर हिँड्ने मान्छे हुन्छ नि, त्यसलाई नै डुँडे देख्छ के। हाम्रो देश हो, मान्छेहरू चाहिँ त्यस्तो भएर हो क्या। हामी कहिले पनि हाम्रो समाजहरू कस्तो थियो थाहा छ, यसको छोरा भत्किजाओस् बिग्रिजाओस् भनेर भगवान्लाई पानी तर्पण गर्ने चढाउने के, त्यस्तो समाजको मान्छेहरू हो नि हामी के। अनि त्यस्तो भगवान्ले अरूलाई नराम्रो गरिदियो भन्ने काम भगवान्ले मान्छ, अनि भगवान्ले अनि तिमीलाई राम्रो गरिदिन्छ हो। त्यो कुरा बुझ्नुहोस् के तपाईँहरूले के है, बुझ्नुहोस्। कहिले पनि मान्छेले अरूलाई चाहिँ नेगेटिभिटी खेदेर अरूको भत्किजाओस् बिग्रिजाओस् भनेर त्यो गऱ्यो भने तिमीले कहिले आफूले चाहेको गर्नै सक्दैन के। तिमी मान न म एउटा सामान्य मिन गुरुङ गोर्खाको फिटमिन होइन, ए म यसलाई जित्छु यो भन्दा म माथि जान्छु, त्यो सोच्दै नसोचे त्यो हुँदै हुन्न के। अब त्यो तिमीले मलाई अब कस्तो हुन्छ, सबै मान्छे लोले लङ्गडो हुन्छ त, सबै मान्छे चाहिँ एउटा काममा चाहिँ एक ठाउँमा गएर अड्किन्छ त रोकिन्छ त, रोकिन्न नि त नि। अब तिमीले भन्छ म यसलाई जितेर म योभन्दा भविष्यमा दामी गर्छु। अब तिमीले पहिलो कुरा त मसँग लडाइँ गर्नु पर्यो है। अब मसँग तिमीले लडाइँ गर्नलाई, मसँग लडाइँ गर्नको लागि तिमीले अब जुत्न पर्यो। अब जुतेर अब म पनि कमजोरी छैन, अब एकैचोटि लड्दैन होइन, म लडेपछि तिमी पनि लड्छ, अनि दुईटै लड्छ। अनि अब मलाई लडाएर, मलाई साइड लाएर, मलाई ठेगान लाएर अनि तिमी अगाडि जान्छु भन्दा सोच त तिम्रो समय कति बर्बाद हुन्छ, के थाहा तिमीले जित्नै नजित्न पनि सक्छ। अनि त्यो भने तिम्रो यात्रा के भयो, त्यहीँ टुङ्ग्यो नि त नि होइन। त्यही भएर त्योभन्दा बरु मिलेर टक्कै हात समातेर हिँड न, त्यो समयभन्दा त सँगसँगै बराबर अगाडि पुगिन्छ कि है। त्यही भएर जिन्दगीमा अलिकता सकारात्मक सोच्ने गर क्या, सधैँ नेगेटिभ कुराले, नेगेटिभ एउटा उसले चाहिँ जिन्दगीमा एकदम त्यो हुन्छ क्या है। त्यस्तो कुरा चाहिँ अलिकता चाहिँ के अरे मान्छेले मनमा सोच्नु के, मनमा सोच्नु है। यो रेशम साई ठकुरी भन्ने चाहिँ एकचोटि यहाँ आउनुहोस् त रेशम साई ठकुरी, मैले रिक्वेस्ट गरेको छु तपाईँलाई, आउनु त।
किन दाइ?
यहाँ पुरा त्यो के अरे भान्जी बलात्कारी भन्ने लेखेछ क्या, त्यही भएर आउनु न एकचोटि यहीँ माथि आएर भन्नु न, मुखै भन्नुलाई हो क्या,
अँ, भन्नु न माथि आएर।
मुखमा भन्नु न होइन,
नेपाल ल्याउँछु रे ल, नेपाल कसले ल्याउनु रहेछ एकचोटि माथि आएर बोल्छ आएको भाइ।
मुखमा भन्नु न, त्यो अलि सजिलो हुन्छ क्या त्यो। अब तपाईँले अब त्यसरी कमेन्टमा त लेख्दा यताउता अब त्यो कसले लेखी लेखे थाहा हुन्न क्या, टक्क माथि आएर टक्क अगाडि आएर भन्नुहोस् त्यस्तो कुराहरू होइन, मनमा लागेको कुराहरू। अब भान्जी बलात्कारी, भान्जीलाई यस्तो गरेको उस्तो गरेको भने एकचोटि माथि आएर भन्नुहोस् कि प्लिज त्यस्तो कुराहरू है। रियल आइडीबाट भएको मान्छेले चाहिँ भन्नु कि म सुन्छु कि रियल आइडीले भनेको चाहिँ कुराहरू के है, त्यो चाहिँ सुन्छु कि म। मैले फेक आइडीले भनेको आइडीहरू चाहिँ मैले खास सुन्दिनँ होइन, रियल आइडी ल्याएर प्लिज भन्नु, म मजाले सुन्छु कि तपाईँको कुरा, एकछिन गफ पनि गर्छु मजाले। यो मान्छेले यो कस्तो भन्दा कतिवटा कुराहरू अलिकता सहन नसक्नेसम्म कुराहरू मान्छेले सहन्छ होइन, त्यो अलिकता हदभन्दा अलिक बढी बोल्यो, अलिक त्यो एउटा के हुन्छ नि असह्य कुरा गऱ्यो भने चाहिँ सोच्नुहोस् कि भोलिको दिनमा आफ्नो दुर्घटना ठुलो हुन्छ है।
त्यस्तो कुरा चाहिँ अलिकता मनमा चाहिँ ख्याल गर्नु है। त्यस्तो कुराहरू अलिकता सेन्सेबल कुरा गर्नु न है। त्यस्तो के तपाईँहरू मनले कसरी एउटा कुरा के मनले कसरी मान्छ यार एउटा के कोही व्यक्तिलाई होइन, जो व्यक्तिले आफ्नो होइन मेरो लागि के मेरो भान्जी मेरो छोरी भनेको मेरो भगवान के लक्ष्मी बराबर हो के, तपाईँ त्यहाँसम्म गिरेर त्यस्तो बोल्न सक्छ यार?
स्योर।
भान्जीको लागि त्यतिसम्म गिरेर त्यतिसम्म बोल्न नि मनमा खुसी लाग्छ होइन। बरु भन न अरूको बुढीसँगको कुरा अरूसँग यताउता, त्यो अलिकता सोच्नुहोस् के जिन्दगीमा यार। त्यो एकदम के त्यो मान्छेले त्यो यस्तो चाहिँ कुरा बोल्न हुन्न कि। मेरो अहिले जुन तपाईँले देख्नु भएको छ यहाँ भएको भान्जी कि, मेरो भान्जी चाहिँ
मलाई त थाहा छ दाइ।
मेरो छोरीभन्दा छोरीको लेभलभन्दा अझै माथि छ कि मेरो भान्जी होइन। मेरो भान्जी चाहिँ म त्यति बेला चाहिँ म भर्खर 9मा पढ्थेँ कि ट्युसन होइन, अनि म हुँदा हुँदै म घरमा दिदी घरमा बस्दा बस्दै अनि मेरो अगाडि जन्मेको भान्जी हो क्या। अनि म यसको लागि चाहिँ मैले यसलाई किन तँ र म गरेर बोल्छु मेरो भान्जीलाई भन्दा, मेरो भान्जी जन्मिने दिनदेखि नै म चाहिँ प्रत्येक दिनमा दुई दोहोरो मेरो घरदेखि दिदी घर चाहिँ जहिले कुखुरा लिन जाने चामल ल्याउने, कुखुरा लिन जाने चामल ल्याउने होइन। मैले त्यसरी चाहिँ हुर्काएको कि मेरो यो भान्जीलाई क्या। ठुलो चाहिँलाई त मैले त्यति धेरै, ठुलो चाहिँ 3 वर्षको थियो अनि मैले त्यसरी हुर्काउनु पाइनँ होइन। यो सानो चाहिँलाई चाहिँ मैले त्यो दिनदेखि अनि सँगै हुर्काएको आजसम्म के है। हिजोको त्यो दिनदेखि एउटा सङ्घर्षको समयदेखि मैले आज यो ठाउँसम्म मैले मेरो भान्जीलाई सँगै मेरो यो औँलामा डोराएर ल्याएको छु क्या। त्यही भएर इमेजिन गर्नुहोस्, यो भान्जी चाहिँ, यो भान्जी र मेरो छोरी भनेको चाहिँ मेरो लक्ष्मी क्या, भगवानको लेभलमा छ क्या मेरो दुईटा मेरो कन्या भान्जीहरू क्या है। त्यही भएर त्यो अलिकता कुनै कुराहरू यसो भन्नुभन्दा अगाडि मैले त्यो ख्याल भने होइन, मलाई जुन व्यक्तिले त्यो एउटा मान्छेले त्यो के भन्यो भन्थ्यो नि होइन, तिमीहरूले त्यो भन्दा मजाक लाग्यो होला होइन, फिटमेनसँग पैसा पावर सबै कुरा छ क्या। अनि इमेजिन गर्नुहोस् एकचोटि समय आउँदा बेलामा के होला हालत भनेर क्या। हो ज्ञानेन्द्र साईज्यू, ल ल म्यासेज लाइभ हेर्दै हुनुहुन्छ होइन, ओ my God, शोभा हेर ज्ञानेन्द्र साई यहाँ आइरहेको है। ल थाहा छ तपाईँ लाइभ हेर्नुहुन्छ मेरो, मलाई थाहा छ होइन।
खोइ
आउनु के बरु माथि बोल्नुलाई ज्ञानेन्द्र साईज्यू, माननीयज्यू होइन। अहिले भर्खर के हो तपाईँको भिडियो हालिदिएको, किन रिपोर्ट गरिदिएको त्यति साह्रो, त्यस्तो डर लाग्यो तपाईँलाई है? भिडियो भर्खर यहाँ त्यत्रो आइडीबाट कोही आयो ज्ञानेन्द्र साई देखेन? अचम्म, अहिलेसम्म दुईचोटि, अस्ति त मैले पत्या थिएन होइन, अहिले त मैले देखेको, पछि अस्ति त पछि हेर्दा मैले देखेको होइन, दुईचोटि आएछ है। यत्रो चिन्ता त लाग्दो रहेछ नि त नि होइन, मनमा त भुटो भुटो हुँदो रहेछ त, किन खेद्यो त नि सुदन गुरुङलाई होइन। मेरो आपत्ति भएको त्यहीँ हो कि, त्यति कुरा हो, म अरू कुरा केही थिएन।
होइन, मलाई त एउटा मैले आपत्ति चाहिँ Who is this Sudan Gurung भनेर त झन् बेस्ट बढी who is he भने भए नि अलिकति सुहाउँथ्यो क्या। त्यो इङ्ग्लिस चाहिँ मलाई साह्रै अनौठो लागेको इङ्ग्लिस हो क्या।
दुईचोटि यहाँ यार ज्ञान साई यार, हिजोभन्दा अस्तिको दिनमा अनि आज देख्नुभयो गाइस तपाईँहरूले, हेर्नु त आमामा 99 प्लस मान्छे छ, अनि कसरी त्यो गर्ने के होइन। मलाई त्यो अरू कुरामा त्यो गर्थेन होइन, मलाई चाहिँ अब त्यही अब सुदनलाई त्यति धेरै खेदेर मलाई चाहिँ त्यो एकदम उसलाई चाहिँ इज्जत नगरिकन त्यो फल्ना र फल्ना भनेर अब त्यस्तो सोध भने पछाडि अनि मैले चाहिँ त्यहीँदेखि हो कि एकदम त्यो ढ्यामढुम भन्न थालेको कि मेन कुरा चाहिँ त्यही हो।
प्योर मान्छे साथी यिनीहरू।
नत्र भने मैले कहिले पनि त्यो उसलाई त्यस्तो भन्ने यताउता भन्ने मैले त्यस्तो गरेकै थिएन कि। ए यहाँ त्यो बहिनी आएको थियो त भर्खर कहाँ गयो यार, यहाँ कुरा गर्दा गर्दै ए रमिला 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 खोइ ल रमिला
को दाइ?
थाहा पाइसक्नु भएको छ सर, केही समय लाग्छ है, अवश्य तिर्छु भनेर मैले मेसेज पठाएँ नि। अनि यो प्रत्येक भिडियोमा हालेको छ।
के हो बहिनी?
भाइ नमस्ते।
नमस्ते बहिनी, के भयो?
के छ अनि तपाईँ त गायब हुनुभयो अरे भन्दै हुन्थ्यो, बाहिर निस्किनु पऱ्यो एकछिन। गायब हुनुभयो अरे भन्दै हुनुहुन्थ्यो त।
कसलाई को
न्युजभरि हालेको थियो त।
म गायब भएँ रे।
ज्ञानेन्द्र साईले गायब गरे रे भनेर पुरै आएको थियो तपाईँको हिजो।
यत्रो जहिले यत्रो लाखौँ लाख मान्छे जम्मा पारेर लाइभमा बसिरहेको छ, कस्तो नदेखेको होला त नि। भर्खर यो ज्ञान।
तपाईँलाई इन्टरपोल लाएर ज्ञानेन्द्र साईले।
राम राम राम,
ज्ञानेन्द्र साईले न्युजहरू हेर्नु न, इन्टरपोल लाएर ल्याउने रे, तपाईँलाई ल्याएन भने घन्टे ग्याङ सबलाई हालिदिन्छु भनिरहेको छ त। मेरो अस्ति यहाँ 10 रुपियाँ थियो बाँकी।
सिधै इन्टरपोलै लाउने रे।
मैले त्यही सुनेको।
म त अब भरे निद आउँदिनँ होला यस्तै भयो भने त अब के गर्नु।
खाना अहिले आऊ। हजुर,
म त अब यस्तो कुरा सुनेपछि त फेरि निद आउनै सक्दिनँ कि बर्बाद।
निदाउने भने धेरै चाहिँ निदाउनुहुन्छ होला।
कहाँ यस्तो कुरा डरले त मुटै फुट्ने जस्तो हुन्छ नि।
त्यही त, आज यहाँनिर घर जाने बेलामा खाना खाएर जाऊँ भनेर क्या।
कहाँ जाने रे? घर जाने रे पनि के भनेको?
हजुर, आज बेलुकादेखि माइती घरमा बस्न नदिने, राति टेन्टहरू
कसले? रातिदेखि?
सरकारले त्यही कुरा छ। अब हेरौँ, 6 बजेसम्म सबैजना 6 बजेसम्म सबै टेन्टहरू क्लियर गर्ने रे, दिउँसो दिउँसो मात्रै बस्न पाउने रे,
ए राति नराख्ने?
त्यही भन्ने कुरा छ। हिजो सुनेको मैले पनि, आज क्लियर हुँदैछ दाइ।
किन रहेछ?
खै किन रहेछ कुनै यहाँ धेरै झै झगडा भयो नि त।
दाइ त्यहाँ हानाहान गरिरहन्छन्, के के गर्छन् बोल्छन्, अनि पानी परिरहेको सरकारले गरेन भन्छ, अनि किन रहेछ अरे? ठिक गरेछ सरकारले, धेरै धेरै धन्यवाद।
ए शोभाले भन्छ कि यस्तै रहेछ क्या त्यो कुरो?
म झुट कुरा बोल्दैन नि दाइ।
ए
सही सही कुरा हो, होइन ठिकै हो, तर मलाई त ठिकै लाग्यो
म 2 दिनसम्म प्रशासन भएको छु दाइ यो विषयमा। के कुरा गर्नुहुन्छ तपाईँ? सिडिओकोमा 2 दिनसम्म गएको छु।
हो र?
मान्छे अति धेरै हुनु हुँदैन नि त दाइ। त्यहाँ हानाहान गर्छन्, कुन चाहिँ टाउको फुटाएर मर्छन्, त्यो पुलिस दुईजना बस्छ टुक्रुक्क, त्यही पुलिसलाई हान्दैनन् भने फेरि यिनीहरू यहाँ त्यो सब हानाहान।
ए
दिउँसो त मान्छे हुन्छन्, पानी परेको बिचरा भलले बगाउला भने फेरि रमिला ज्यान त ठुलो बगाउँदैन, अरूको बगाइदियो भने।
भन्ने। अनि यहाँ जब बसेर हेर्नु न, यहाँ झाँक्री
राति त्यस्तो हानाहानै हुन्छ र त्यहाँ नि?
अरू कुरा थाहा छैन, मैले भनेको सरकारले उठाए उठाउँछ, नभए म आफै उठाउँछु भनेको उठाउन लागेछ।
कस्तो घरबाट
होइन, राति त्यस्तो हानाहानी हुन्छ र त्यहाँ? किन राति हानाहान हुन्छ भने?
हाना हान मात्र होइन, यहाँ
राति कोही उहाँ पुलबाट हाम फाल्छन्, कोही उहाँ के अरे कोही मरेर जान्छ भन्छ, कोही पुलिसलाई धम्काउँछन्, कोही के गर्छन्, यहाँ त्यहाँ थामिसक्नु हुँदैन दाइ। त्यहाँ त कोही मल्लाटी बोल्छ, कोही भद्रता
पुलिसलाई पनि कति गाह्रो हुन्छ होला है।
अर्काको बच्चा अरूभन्दा नि बच्चा अपहरण होला भन्ने पिर भयो के,
बोलिरहन्छन्।
ए
लौ न,
बच्चा अपहरण होला भन्ने डर भयो, बच्चा अपहरण।
अघि ज्ञानीको एउटा भिडियो हाल्दैछ बहिनी होइन, सुनेछ? ज्ञानेन्द्र साईको अघि भिडियो हालिदिएको हो, पुरा भिडियो नै उ गर्दैछ यार।
दाइ हजुरले मेरो त्यो ज्ञानेन्द्र साईकोमा मेरो भोइस राखेर हाल्नु भएको रहेछ है, त्यसको प्रमाण म एक एक दिन्छु भनेर।
होइन, यहाँ रियल भिडियो प्रमाण भएको हालेको थियो अघि एउटा त पुरै पुरै डेन्जर उ नै उडाइदिएछ नि तिनीहरूले, त्यो खत्रै तालले रिपोर्ट गरेर।
हजुर, त्यो पहिला बोका त हो नि,
पहिला त बोका त खत्रै बोकै रहेछ नि भने।
खतरा होइन, अहिले पनि त्यो लुकी छुपी बोका हो। त्यसले आजसम्म आफ्नो सिन्दुर हालेको बुढी सार्वजनिक नगर्ने खाते त्यो बोका होइन त भने क्या, आफ्नो सिन्दुर हालेको बुढी आफ्नो बच्चाको
रमिला बिहे गरिसके हो ज्ञानेन्द्र साईले।
उहिले बिहे गरेर दलितको उ गरेर बिहे गरेर त्यसले बुढीलाई तनाव दिएर, नर्स हो त्यसको बुढी, तनाव दिएर है बुढीलाई त्यसले घरबाट त्यो कौसीबाट फ्यालिदिएर करङ भाँचेर कतिसम्म गरे अब।
अनि त्यो फेरि त्यो अर्को खै कुन चाहिँलाई चाहिँ यस्तो बिहे सटासुट्टो गरेर छुट्टै त्यो यता उतिर चाहिँ सुर्खेततिर कि कहाँ नेपालगञ्ज कहाँ राखे भनेर फेरि त्यो कुरा पुरा आइरहेको छ क्या अहिले।
लौ न, हजुर
ए उसले बिहा त सुटुक सुटुक त कहाँ कहाँ गर्छ गर्छ नि आमामामा। ऊ त मा रवि लामिछानेलाई दुईटा बिहा गरे तिनटा बिहा गरे भन्छ, उसले दुनियाँको केटीलाई चाहिँ शोषण गरेको खोइ।
त्यो त
हेरिरहेको छ है ज्ञानेन्द्र साईले बोल।
अघि भर्खर हेरेको यहाँ।
के यस्तो हुन्छ कि रवि लामिछानेले त के अरे दुईटा बिहा गर्यो, उसको त्यो आफ्नो इच्छाको कुरा हो भन्नाले अब उसको बुढी उसँग बस्न चाहेन, अर्को विकल्प खोज्नै पर्यो होइन। अब उसको बुढी आफूसँग बस्न नचाहेपछि डिभोर्स गरेपछि अलग भएपछि जसले पनि अर्को सेकेन्ड रोज्न पाउँछ, त्यो छुट्टै कुरा भयो। तर हामीले देखेको त निकिता भाउजू र उसको जेठी बुढी मात्रै हो, अब अरूसँगको त रे रेको कुरा मात्रै हो। तेरो खात
फेरि यस्तो हो क्या बहिनी, कोही मान्छे अलिकता समयमा यताउता भएपछि मान्छेको नाम जोडिहाल्छ नि भने नराम्रो कस्तो कस्तोको त हुँदैन नि, ह्यान्डसम मान्छेको यताउता भएपछि हुँदैन र भने।
त्यही त। अनि थोपडा छ त हुन्छ त, उसको थोपडै बिना त हुन्छ।
त्यसको बुढीको घर त तनहुँको रिसिङको हो रे त। सञ्जीव बस्नेत हो र? सञ्जीव मलाई यहाँ इनबक्स गर्नु न ल त त्यो कुराहरू।
अनि ज्ञानेन्द्र साईले पनि खन्दै खन्छ होला, खनेर केही हुँदैन।
जितेन्द्र भाइ आउनुभयो
मसँग त फेरि एक एक प्रमाण छ, मैले फेरि बोल्न नपरोस्।
दाइ, जितेन्द्र आएको।
यो नानीलाई राम्रो मेहन्दी लगाइदिनु न।
तनहुँ रिसिङको एकचोटि बोलाइदेऊ न त्यहाँ भाइ ल त।
मलाई आउँदैन नि लगाइदिनु। मलाई छोयो कि ज्ञानेन्द्र साईले मलाई छोयो कि म त फेरि औँला भाँचेर पोल खोलिदिइहाल्छु पो त।
यो हात अर्को ल्याइदिनु।
केमा बसेको लाइभमा हो।
त्यस्तो यस्तो छ फेरि हाम्रो त औँलै भाँचेर हो।
होला है।
ल भाँचिदिइहाल प्रमिला एकचोटि, कतिवटा औँला भाँच्न मिल्छ भाँच्छ म गनिहाल्छु।
मलाई ज्ञानेन्द्र साईले रमिला यस्तो भन्यो भने एकचोटि मलाई त्यसले के भन्यो भने त्यसको पोल खोल्दाखेरि रमिला त दोरीमा गाउने नाच्ने डान्स क्लबमा नाच्ने गाउने केटी हो भनेर यसले मलाई साइबर स्याहार लायो होइन लायो।
सबले फलो गरिदिनुहोस् त गाइज यो मेरो
तर यसले मलाई प्रमाणले भन्दाखेरि दिन सकेन। फेरि यसले मलाई अब होइन केही आरोप लाउला केही भन्ला, तर मलाई फेरि त कसको कोठामा जान्थिस् कहाँ आउँथिस् सबै कुरा खोलिदिन्छु नि म त फेरि।
धुनलाई त्यो बोतल पानी चाहिन्छ त। गएर हात धोएर आऊ खानालाई। हाम्रो हाइपोक्रेट आउनुभयो दाइ, तपाईँको त लास्टै डाई हर्ट फ्यान हो हाइपोक्रेट आइडी।
दाइ
के भयो अरे?
किन नदे
हाइपोक्रेट ह्युमन आइडी त एकदम खतरा पो हो त, तपाईँको डाई हर्ट फ्यान हो।
ए
के छ कस्तो गर्मी भएको है त्यहाँदेखि आज?
के भएको त? अब तिमीलाई गिफ्ट हान्नु भन्यो भने यता उसले मेरो आइडीमा हान्छ, फेरि त्यही जाओस्
होइन, मेरोमा हाने तपाईँकै जाँदो रहेछ, आउँदैन मेरोमा।
तेरो
हो।
ज्ञानेन्द्र साईको चम्चीहरू हेर त कति छाडा बोलेका।
दाइ तपाईँलाई एउटा कुरा थाहा छ, थाहा छैन, यो झ्यालमा हानेको आइडीको गिफ्ट तपाईँलाई जाने हो, हामीलाई आउँदैन नि।
अब त्यो अरूलाई चाहिँ सरम नलाग्दो रहेछ क्या त्यो कुराहरू। अब के अरे, अब हामीलाई अरूलाई चाहिँ घन्टेको चाहिँ मान्छेलाई चाहिँ के अरे त्यस्तो उ भन्छ, अनि यहाँ चाहिँ अब उनीहरूले अब मान्छेले त्यस्तो त्यस्तो लेख्छ हेर्नु।
ज्ञानेन्द्र साई कहाँ छ? ज्ञानेन्द्र साई मर्यो रिप भनेर आएको थियो त हिजो जापानमा। जाने होइन हामी 13 दिनको खानालाई।
म त जान्न, पेट दुख्छ।
मलाई नि पेट दुख्छ, सन्चो हुँदैन, टाउको दुख्छ, रिङ्गटा लाग्छ मलाई पनि त्यस्तो 13 दिन र 12 दिनको खायो भने। जय घन्टी भन्नुभएको छ सबैजनाले। अब सुदन र बालेनको रविको दाँजोमा पुग्न त ज्ञानेन्द्र साईको अब यही हरकतले त जिन्दगी अब गए सिद्धियो। माइती घरमै छौ।
होइन, हामी राम्रो मान्छे।
त्यही त मैले चाहिँ राम्रो मान्छे हो, यो एउटालाई पनि हाम्रो रासोपातिर नै ल्याउनु पर्ला होइन, राम्रो छ भन्ने सोचिरहेको थिएँ हिजो अस्तिको दिनसम्म, फेरि पुरानै हरकत देखाउन थाल्यो त।
म बस्ती गएर बाबा ल्याइदिन्छु है।
कहाँ त्यो त कामै छैन हो भने यहाँ
सुध्रेन।
जस ज्ञानेन्द्रको चाहिँ धेरै कुराकानीहरू आउने भएर चाहिँ क्या, धेरै यस्तो केटीसँग कहानी चाहिँ त्यो चाहिँ सही लाग्यो मलाई।
अनि के अरे फिटम्यान दाइलाई त अमेरिकाबाट घिसारेर ल्याइनस् भने घन्टे ग्याङ सबलाई हाल्छु भनिरहेछ।
अब के भन्नु, त्यसलाई त भिजा पठाउँदैन, अब मै आउनु पर्ला नेपाल।
ओए खातेहरू तिमीहरू तेरो फेरि मैले
त्यसलाई त पत्याउँदैन, त्यसलाई त कहाँ त्यस्ता त्यो एउटा जाबो, एउटा भुसिया, एउटा त्यो जुम्लाको एउटा जुम्ली, एउटा
पहिला आइकन गएको हो दाइ, पहिला आइसकेको, पहिला आइसकेको हो अमेरिका ज्ञानेन्द्र साई।
कहिले आएछ अमेरिका?
के अरे कार्यक्रममा गएको होइन त।
जे बोलिदिन्छ फेरि।
कहिले आयो ज्ञानेन्द्र शाही अमेरिका?
म तपाईँलाई पछि गएको हो क्या दाइ, गएको हो एउटा के कार्यक्रममा गएको, म तपाईँलाई देखाउँछु ल परेन त्यो।
एकचोटि आएको रे भनेर सुनेको थिएँ मैले नि।
के बोल्नुहुन्छ, कहाँ कहाँ चाहिँ आएको देखाउ त एकचोटि।
अनि यसलाई त
म कहिले यो जान लागेको बाहिर भनेर के कार्यक्रममा जान लागेको थियो कि यो अलि पहिल्यै यो
ज्ञानेन्द्र शाहीलाई त एमाले स्पोन्सर गरेर लगेको रे त जापान।
स्पोन्सर एमाले नै लग्यो जापानले।
अनि लैहाल्छ त तिनीहरूले, लैहाल्छ त्यो मलाई उसले त्यस्तै कुरा गरिरहन्छ।
त्यही सुनेको थिएँ मैले। अनि त्यहाँ गएर पुरा विरोध त्यही गएर।
अनि यो के भन्छ त्यो अहिलेको के त्यो के भन्छ त्यो के त्यो जापानमा त्यो घुम्टे घुम्टे नमाजी के अरे त्यो भन्ने त्यो उसले चाहिँ त्यसमै त्यो यो अहिले जुनमा ज्ञानेन्द्र शाही गएको त्यसमै गएको हाम्रो यो सबै खगेन्द्र सुनार दाईहरू पनि एउटैमा हो
एउटै कार्यक्रम हो कि त्यो त थाहा छैन, म हेर्छु पछि एक मिनट।
होइन?
मलाई पनि कन्फ्युज भएर
एउटैमा रहेछ त, दुइटै यहीँ उभिरहेको छ त, एउटा यता एउटा यता,
दिदीले लगाइदिनु।
दुईजनाको फेरि हानाहान होला।
यहीँ उभिरहेको। ए हाना नहुने यिनीहरू सँगै पानीपुरी खिचिरहेको थियो हिजोडाहरूले जस्तो एउटाले अर्कोलाई चाहिँ पानीपुरी हाल्दै गइरहेको थियो। मलाई त्यो रनक्क रिस उठेको त्यो देख्दा चाहिँ होइन, त्यो यिनीहरू पनि त्यो अरू जस्तै हुन्छ होला क्या। त्यो मैले नेपालमा सुनेको एउटा दुइटा त्यो यो नेताहरू होइन, दिउँसो गएर गाली गर्ने बेलामा जे जे मनलाई गाली गर्ने, बेलुका आएपछि तैँले क्या खतरा भन्यो है, यसले पनि खतरा भन्यो है भन्ने त्यसरी चाहिँ यिनीहरू चाहिँ त्यो भन्छ भन्थ्यो। त्यो मलाई हो कि जस्तो शङ्का लाग्यो दाजु आजभोलि चाहिँ कि
त्यही त, खै अब त्यस्तो गऱ्यो भने फेरि राजसभालाई पनि फेरि भन्नुपर्छ हामीले। राजाको घरमा देश चल्दैन के भने यो
यस्तो के त्यो मलाई त अचम्मै लाग्छ।
तिमीहरूले चलाउँछ होला नि त,
खै त चलाइरहेछ त केटा हो।
लुटेर होइन, यिनीहरूले लुटेर खाँदैन भने होला नि त, लुटेर खान पाइँदैन भने मर्न आँट्यो होला यिनीहरू।
त्यही नै हो कि त्यही नै हो। खाने घाँस हट्यो, यिनीहरूलाई तनाव भएको छ एमाले र काङ्ग्रेसलाई।
दिनभरि माखा धपाएर भरे बेलुका टपरी थापेर खानेहरू यस्तै गर्छन्।
ए धेरै जसो त सबै त्यो एकदम भक्तहरू के
कहाँ भक्त भने भाइ, छाक टार्न सक्ने बेलुका गुजारा टार्न परेन, चामल लान परेन 1 किलो,
त्यही त।
1 किलो चामल लान नसक्ने हामीलाई जे मन लाग्छ त्यही नलेखा भाइ हो। थाल किन्न नसकेर टपरीमा खान्छौँ अनि हामीसँग ठुलो कुरा गर्छौँ।
एड हुन्छ होइन।
ए मिन दाइसँग।
त्यो रोयल किङ भन्ने तँलाई म फाल्दै गयो भयो बत्तु।
यो भुसियाहरू हो कि त्यो उसको एमाले काङ्ग्रेसको भुसियाहरू बोलिरहन्छ।
Nonsense, stupid, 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 stupid all.
हाम्रो जति
तँलाई त भोलि बिहान लिएर गएर पशुपतिमा झिरमा लगेर चैँ चैँ बनाउनु पर्छ फेके जतिलाई चाहिँ। जा जे मन लाग्छ त्यही बोल्छस्। तँलाई तेल लगाएर 5 लिटर तेल लाएर अनि त्यो तातो झिरमा च्वाइँ च्वाइँ बनाएर सेकुवा बनाउनु पर्छ। दाइले बनाएको जस्तो नि खाल जस्तो भयो बाउ।
अन्त नि सिँगै जलाइदिने।
Nonsense, stupid, stupid.
मलाई पनि फलो गर्नु है यता फिटम्यान दाईको साथीहरू सबैले, म फलो ब्याक दिन्छु।
मलाई दाइको साथीले चाहिँ नगर्नु, मलाई माया गर्ने गर्नु है।
ए मिन दाइ,
हो
मलाई फ्रेन्ड रिक्वेस्ट पठाइदिनु न, हजुरसँग एड हुन मन छ मलाई।
ल
केमा पठाउनु त फ्रेन्ड रिक्वेस्ट?
म यहाँ मेरो फेसबुक आइडी देखाइदिन्छु हजुरलाई, मलाई फ्रेन्ड रिक्वेस्ट पठाइदिनु ल।
यो बच्चा के त दुईटा छोरीको बाबा हो कि यहाँ माइती घरमा हिजोदेखि आएको छ नि।
हिजो मैले बोलेर आएको थिएन, खुट्टा समातेर रमिला ख्वाप्पै
के भएको?
हजुर खै उसको बा यो सम्पत्ति लिएर सबै भागेर के बुढी दुईटा बच्चा।
केटी भएको चाहिँ दाइ भात खाने पैसा नदिन्छ। हिजो बेलुका भात पनि खाइन्छ दिनभरि बिचरा त्यो बच्चाहरूले है। 6 बजेर आउँछ, तिमी के खाने भनेर सोधेको मैले।
केटी कहाँ कहाँ नि केटी चाहिँ
खानु के त
यहाँ
यहाँ
मैले 12 हिजो म दाइ सबै खुट्टा समातेर बिचरा रोएर शोभा दिदी भनेर हो।
फेसबुक आइडी, मेरो फेसबुक आइडी
अब यस्तै कसरी चिन्नुहुन्छ?
हिजो सबैजनाले के अरे
देख्नुभयो?
दाइ एकचोटि कुरा गरिदिनु, बिचरा लास्टै पीडामा हुनुहुन्छ।
कसो भए बोल्दै हुनुहुन्छ?
पख्नु पख्नु तपाईँलाई यहाँ एकछिन देखाइदिeu न रमिला, त्यही पनि कुरा गर्नुहुन्छ एकछिन देऊ प्लिज रमिला।
ल ल बोल्नु।
डाइरेक्ट मोबाइल समाउन देऊ न रमिला, दाइले कुरा गर्नु
ल बोल त बोल भाइ, के हो कुरा एकचोटि सुनौँ।
मेरो फेसबुक आइडी यस्तो छ कि दाइ, यो मेरो फेसबुक आइडीमा मलाई फ्रेन्ड रिक्वेस्ट पठाइदिनु न, म जान्दिनँ फ्रेन्ड रिक्वेस्ट पठाउनै।
जान्दैन बिचरा केही।
ल के भयो एकचोटि भन्नु नि त नि, यहाँ भन्नु त।
म डाइरेक्ट स्क्रिनसट गरेर पठाइदिन्छु।
मेरो त हो दादा बिजोग छ नि हो। अब मेरो त यी उद्योग धन्दा सबै बन्द छ, सबै थोक मलाई ब्लक गरिदिएर मेरो उद्योग धन्दा नै बन्द गरिदिएर यो मेरा दुईटा नानीहरू हेर्नु न, यस्ता मसिना नानीहरू आज यस्ता नानीहरू छन्। हजुरले एकचोटि मेरो यो नानी र नानीको आमा हराउँदाखेरि पोस्ट गरिदिनु भएको थियो त।
ए त्यही यो नानी र आमा हो? मलाई त्यो एउटा भाइले पठाएको थियो कि त्यो फोटो, त्यो यो चाहिँ मेरो आफ्नै गाउँको हो भनेर।
होला, हजुरले पोस्ट गरिदिनु भएको थियो, महिला र दुई बालिका हराएको भनेर हजुरले पोस्ट गरिदिनु भएको थियो त
ए
आजभन्दा 2 महिना अगाडि।
अनि त्यति बेला चाहिँ भेटाएको हो?
त्यति बेला उहाँ दमक हजुरहरू सबैजनाले हालिदिएपछि उहाँ दमक प्रहरी कार्यालयबाट मलाई खबर आयो नि। अनि दमक प्रहरी कार्यालयमा गएर अनि यो बच्चा चाहिँ मैले दमक प्रहरी कार्यालयबाट जिम्मा लिएर आएको।
बुढीले चाहिँ दाइ अनि त्यहाँ उसको कम्पनी पनि उनीहरूले बन्द छ अहिले, लिएर गएर उसकै नाममा रहेछ। अनि बुढीले पैसा पनि कति लाख रुपियाँ पैसा थियो अरे, अहिले तिर्न नसक्ने भयो। सासू र अनि त्यहाँबाट के अरे बहिनीले मिलेर लुकाइदियो अरे बुढीलाई। अनि कम्पनी खोल्न पनि दिँदैन अरे, केही गर्न पनि दिँदैन अरे, घरबेटीले पैसा तिर्न दिएन, यिनीहरूसँग खाना खाने पैसा पनि छैन। हिजो माइती घरमा सबैले उठाएर 10,000 दिएछ।
अनि बुढी चाहिँ अर्कैसँग गएको कि नगएको? तपाईँको श्रीमती चाहिँ अरूसँग गएको भन्ने कुरा थाहा छ कि थाहा छैन त्यस्तो?
दादा अब भन्नै पर्दाखेरि चाहिँ
बुढी मिडियामा आछ भन्दैछ त के हो?
खड्कासँग त्यही त अहिले मिडियामा आएर मलाई अनेक थरी त्यो अपवाद लगाइराखेको छ नि। उसले हुन त मलाई काहीँ नि बाँकी राखेको छैन। उसले अहिले मलाई आत्महत्या गरेर मर भनेर भनिसकेपछि उसले मलाई मर्न बाध्य चाहिँ हरेक प्रक्रियाहरू अप्नाइराखेको छ नि। तर म त्यसरी मरेर यो बच्चाहरूलाई टुक्रा चाहिँ बनाउँदिनँ। म जसरी हुन्छ म आफ्नो उद्योगलाई खडा गरेर, यो उद्योगलाई खडा गरेर म यो बालबच्चाको राम्रै पालन पोषण गर्छु।
म त आत्महत्या ऋण तिर्न पर्दैन भन्छ अरे।
मलाई केही दिन चाहिँ दुःख हुन्छ, 2-4 दिन दुःख हुन्छ होला। म त्यसरी मरेर यो बच्चाहरूलाई कुरा बनाउन चाहिँ चाहन्न दादा।
अनि कहाँ त्यसरी मर्ने त कुरै हुँदैन नि यस्तो कुरामा, कहाँ त्यस्तो नि हुन्छ।
सानो
हेर्नु त यस्ता छन् नि मेरा नानीहरू दुइटै।
ओ यति सानो सानो पो रहेछ है।
हो नि दाइ, सानो त सानी त झन्।
हजुर।
कति कति पढ्छ हौ, स्कुलमा पढ्छ
ठुली नानी 3मा पढ्न पर्ने, यो सानी एलकेजीमा जान पर्ने। यो पल्ट यी हेर्नु न यस्तै यस्तै भएर मैले सकिनँ हौ दादा, स्कुल हाल्न पनि सकेको छैन। अब स्कुलबाट चाहिँ बोलाइराख्नु भएको छ नि, अब स्कुलबाट बोलाए पनि अब आफ्नो बस्ने ठाउँै छैन, मैले कसरी स्कुल पठाउने नानीहरू?
है?
दाइ यो चाहिँ आवाज उठाइदिनु नि तपाईँकोबाट, मैले नि बोलेको छु।
अब
आज म सिडिओ कार्यालय लाँदैछु दाइलाई।
मेरो उद्योग खोलेर मेरो उद्योगलाई नामसारी गरिदिन पाए म आफै सेटल हुन्थेँ क्या, मलाई केही चाहिने नै थिएन कि।
रुनुहुन्न, म आउँछु। अब म सिडिओ कार्यालयमा कुरा नि गर्छु, पिर नहोला, दाइले नै आवाज उठाउनुहुन्छ, हामी सबैजना कुरा गर्छौँ।
होइन नरुनु नरुनु त्यस्तरी। अब अहिले त्यहाँ खानाहरूको यताउता समस्या होला है बस्ने। मलाई त्यो के अरे त्यो गर्नु त मलाई अहिले तपाईँको त्यो म यहाँ वाट्सएप नम्बर पठाइदिन्छु होइन, उयो शोभासँग छ मेरो वाट्सएप नम्बर, लिएर मलाई त्यहाँ गर्नु त, अनि मलाई क्युआर पठाइदिनु त। के अरे
वाट्सएप नम्बर मेरो म जान्दिनँ दादा, मेरो वाट्सएप नम्बर टिप्नु न, म बरु भने
केही जान्दैन दाइ, बोल्नै जान्दैन, केही गर्न जान्दैन यो दाइले त जम्मु।
97091।
एकछिन एकछिन नभन, यहाँ त्यो भन्न मिल्दैन। यहाँ शोभाले मलाई यहाँ यता टेक्स्ट गरिदेऊ त त्यो नम्बर।
ल दाइ।
म अलिकता त्यहाँ बस्नलाई अलिक सजिलो हुनलाई म अलिअलि पैसा पठाइदिन्छु है त, खानाको लागि यताउता। अब त्यहाँ त कहिलेसम्म हुन्छ अब थाहा छैन होला है।
अँ दाइ, त्यो बच्चालाई त लास्टै गर्नै पर्ने थियो। म नि तपाईँलाई भन्छु भनेको थिएँ त्यो बच्चाको लागि।
कति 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 सानो सानो नानीहरू यार।
छोरो यता हेर त, यहाँ हेर त, अङ्कललाई हेर, यता हेर, हेर हेर हो, अङ्कललाई नमस्कार भन, नमस्कार भन साने।
पर्दैन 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 पर्दैन, मैले गर्नु भयो भयो, गर्नु पर्दैन।
ऊ मुख छोप्यो।
म कति राम्रै हो, कति राम्रै हो जिन्दगी है।
पानी पर्छ क्या हो, माइती घर छोड्ने दिन आयो आज।